प्रधानमन्त्रीज्यू, अहिले हामी भारतसँग जुझ्ने समय होइन। अहिले त हामीले जनकपुर, अयोध्या, राम सीता जोड्ने समय हो, पशुपतिनाथ र केदारनाथ जोड्ने समय हो। भारतको अहिलेको सरकारको कुरा हेर्ने हो भने राम र सीतामा भारत सेन्टिमेन्टल हुन्छ। दाजुभाइको सम्बन्ध, धर्म संस्कृतिको सम्बन्ध देखाएर भारतलाई वार्तामा बोलाउने हो, आफ्नो भूमि फिर्ता ल्याउने हो। राष्ट्रवादका नाराहरू घन्काएर बुरुक बुरुक उफ्रिनेहरूले न धर्म संस्कृति जोगाउन सके, न जमिन जोगाउन सके, न सम्बन्ध जोगाउन सके। यहाँ एन्टी इन्डियन, एन्टी चाइना गरेर केही ख्यासिँदैन। देश बन्नको लागि सबै छिमेकीसँग सम्बन्ध सुधार गर्दै अघि बढाउनुपर्छ। त्यो गर्दै जलमा विश्वमा दोस्रो धनी देश भनेर चिनिएको देशको हिमालयको जल बेचौँ, जलमा फड्को मारौँ, विद्युतीयमा फड्को मारौँ। वेशभूषा, जातीय धर्ममा प्रख्यात भएको देश, धनी भएको देश, यसमा पर्यटन भित्र्याएर देशलाई पर्यटन क्षेत्रमा ठुलो फड्को मारेर धनी बनाउँ। कृषि क्रान्ति गरौँ, देशलाई कसरी हुन्छ आर्थिक विकास गरौँ। देश समृद्ध भइसकेपछि कस्ता कस्ता मैहुँ भन्ने देशहरू पनि लगलग कामदै देशसँग झुक्दै आउनेछन्। यस्ता जमिनहरू सब फिर्ता आउँछ। न कहिले देशलाई आत्मनिर्भर बनाए, सधैँ अरूसँग झुक्नुपर्ने, गिडगिडाउने बनाउने, अनि त्यही देशका शासकहरू चाहिँ ठुल्ठुला भाषण गरेर म लड्छु भनेर उफ्रिने, अनि जनता पनि उफ्रिने। अब उफ्रिने समय होइन, आवेगको राजनीति गर्ने समय होइन। छिमेकी कस्तो छ त्यो अनुसारको डिल गरी अघि बढोस्। भारतको अहिलेको सरकार धार्मिक सेन्टिमेन्टसँग इमोसनल हुन्छ, त्यो इमोसन जोडौँ। आफ्नो देश आफै आत्मनिर्भर बनाउनको लागि त्यसमा पनि काम गर्दै जाउँ। इमोसनले सक्सेस भइयो भने भइयो, भइएन भने प्रगतिले झुकाएर लिएर आउँ। भित्तामा देशको चुच्चो नक्सा छापेर मात्र केही ख्यासिँदैन, जमिन आउनुपर्छ। त्यहाँ बसेका जनताको गुनासो सुन्नुपर्छ, त्यहाँको जनतालाई सरकार छ भन्ने अनुभूति दिलाउनुपर्छ, अनि मात्र त्यो देशको शासक सफल हुन्छ। एक महिना ग्यास तेलको अभाव हुँदा छटपटाउने नेपाली जनता, गफ चाहिँ ठुला।